यो सरकार बन्ने प्रक्रिया नै मै चाहिँ के हो भन्दाखेरि 6 महिनाभित्र चुनाव गर्ने भन्ने चाहिँ एउटा म्यान्डेट अहिले यो सरकारलाई दिएको छ। त्यो 6 महिनाभित्रको म्यान्डेट चाहिँ फागुन 21 गते सकिने भएको कारणले गर्दाखेरि भोलि चुनाव नहुँदा त्यसले लिएर आउने संवैधानिक जटिलता, त्यसले लिएर आउने चाहिँ संवैधानिक भ्याकुम ले चाहिँ झन् मुलुकलाई चाहिँ अर्को एउटा भड्कालोमा लिएर जान्छ र त्यसले चाहिँ मुलुकलाई चाहिँ एउटा ब्ल्याक होलतर्फ लिएर जान्छ। 47 सालदेखि हैन मेरो हजुरबुवाले जसलाई नेता मान्नु भएको थियो, मेरो बुवाले जसलाई नेता मान्नु भएको थियो, आज मैले पनि त्यो उहाँहरूलाई नै नेता मान्नुपर्ने अवस्था चाहिँ सिर्जना भइरहेको अवस्था छ भने वरिष्ठ नेता हुनुहुन्छ पार्टीको, जसलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ अगाडि सारिएको छ हैन। मधेसमा उहाँलाई मधेसको छोरा भनेर चाहिँ के हो भन्दाखेरि एक किसिमको लहर उहाँप्रति सिर्जना। बालेन शाहले अहिले जुन खालको आँट देखाउनु भएको छ, जुन खालको साहस देखाउनु भएको छ, उहाँले त्यो त्यसै देखाउनु भएन, उहाँले त्यहाँ सर्वे गर्नुभएको छ हैन, युवाहरूले उहाँहरूलाई मत दिनुहुन्छ कि हुँदैन भनेर सबै कुरा उहाँले बुझेर त्यो परिस्थिति हेरेर मात्र उहाँले त्यो चाहिँ के हो भन्दाखेरि निर्णय गर्नुभएको छ। र फागुन 21 गतेको चुनाव हुने कुरामा मेरो आशंका छैन। मलाई विश्वास छ कि अहिलेको जुन सरकार छ यो सरकार चाहिँ गठनै किन गरिएको भन्दाखेरि चुनाव गर्न गठन गरिएको भनेर चाहिँ राष्ट्रपतिजीले त्यही हिसाबले चाहिँ हैन अहिलेको यो गम्भीर परिस्थिति हैन यो चाहिँ गम्भीर अवस्थालाई चाहिँ मध्यनजर गरेर चुनाव गराउने हिसाबले एउटा चुनावी सरकारको रूपमा एउटा नागरिक सरकार गठन गरेको छ। धेरै साथीहरूले बालेन शाहलाई तपाईँ मोहतरीमा गएर लड्नुहोस्, उहाँको पुरानो घर मोहतरी पनि हो, होइन भने सेफ ठाउँ काठमाडौँमा गएर लड्नुहोस् भनेर भन्ने खालको अनुरोध उहाँलाई गर्नुभयो। तर उहाँले आफैले चाहिँ होइन म झापा 5बाटै लड्छु, म केपी ओलीलाई हराएरै आउँछु भन्ने खालको कन्फिडेन्स देखाइसकेपछि अब यहाँ रविलाई अथवा अरू कसैलाई दोष लाउनु ठाउँमध्ये अब कुलमानजी बाहिरिँदाखेरि घाटा चाहिँ कुलमानजीहरूलाई नै हो, किनकि वास्तवमा यो अहिले बालेन शाह रवि लामिछानेको जुन लहर थियो त्यही लहर सँगसँगै कुलमानजी पनि समेटिनु भएको भए उहाँलाई पनि फाइदा हुन्थ्यो, उहाँहरूको पनि चाहिँ तपाईँको सिट सङ्ख्या बढ्थ्यो। परिवर्तन पटक पटक भइसकेको छ नेपालमा। तपाईँले हामीले 7 सालदेखि हेर्ने हो भने अहिलेसम्म आउँदाखेरि हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था चाहिँ के भएन भन्दाखेरि जस्तोको त्यस्तै रह्यो। त्यही भएर अब अवस्था परिवर्तन गर्ने बेला आएको छ भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्छ। अर्को कुरा, जति पनि यहाँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू छ त्यो डेमोक्रेटिक इन्स्टिट्युसनहरू धेरै नै पोलिटिसाइज भयो हैन, त्यहाँ तपाईँको धेरै नै तपाईँको राजनीतिकरण भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो राजनीतिबाट त्यसलाई पर लग्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनु जरुरी छ। संविधानले नै के भनेको छ भने केही केही विवादित विषयहरूमा, केही केही राष्ट्रिय मुद्दाहरूमा जहाँ चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि विभाजन हुन्छ, जहाँ तपाईँको के हुन्छ भन्दाखेरि विवाद हुन्छ, त्यो विषयमा चाहिँ जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर संविधानले भनेको कुरामा अब हामीले बनाएको संविधान हो यो हैन, हामीले बनाएको संविधानमा अब यसरी चाहिँ व्यवस्था गरेको छ भने अब मलाई लाग्छ त्यसमा डराउनु पर्ने अवस्था छैन। Court should be away from politics भनेर भन्छ हैन, अदालत सधैँ राजनीतिभन्दा पर हुनुपर्छ भनेर भन्छ, तर प्र्याक्टिकली चाहिँ के हो भन्दाखेरि त्यो सिद्धान्त कहिले पनि लागू हुँदैन। फागुन 21 गते निर्वाचन नहुँदाखेरि यहाँ तपाईँको विदेशीहरूको चलखेल हुनसक्छ, यहाँ तपाईँको चाहिँ के हो भन्दाखेरि संविधानको चाहिँ शून्यतामा पुग्न सक्छ। यी खालका यावत समस्याहरूले गर्दाखेरि पनि म चाहिँ के विश्वास लिन्छु भन्दाखेरि फागुन 21 गते निर्वाचन हुन्छ र संसद पुनर्स्थापना हुने कुरामा चाहिँ म चाहिँ विश्वास। अनि जब उहाँ चाहिँ के हो भन्दाखेरि धरौट अब के अरे जेल जानुपर्ने अवस्था आयो, त्यो बेला त उहाँले के हो भन्दाखेरि कार्यवाहक सभापति छोडेर जानुभएको थियो त हैन, उहाँले त त्यो चाहिँ के हो भन्दाखेरि सबै जिम्मेवारी कार्यवाहक सभापतिको त चाहिँ छोडेर जानुभएको अवस्था हो। त्यही भएर भोलिको दिनमा अब अदालतले उहाँ गिल्टी छ भनेर भनेको अवस्थामा त्यो परिस्थिति सिर्जना होला, तर मलाई लाग्दैन कि अदालतले पनि अब त्यो चाहिँ कुनै पनि आधार बिना चाहिँ त्यसरी निर्णय गर्छ भन्ने मलाई विश्वास थियौँ। र हाम्रा मुद्दाहरू चाहिँ कसले समेट्छ भन्दाखेरि रासोपाले चाहिँ अलिकति जेन्जीको भावना, जेन्जीको मर्मलाई आत्मसात पनि गर्ने र त्यसलाई चाहिँ के हो भन्दाखेरि अगाडि बढाउने र भोलि सरकारमा पुगेको खण्डमा त्यसलाई कार्यान्वयन गर्न सक्ने पार्टीको रूपमा चाहिँ यसले रासोपा अगाडि आएको भएर हामी रासोपामा वास्तवमा हाम्रो चाहिँ एउटा टिमै चाहिँ रासोपामा सक्रिय भएका हौँ। होइन, अघोषित गठबन्धन पनि मलाई हुन्छ जस्तो लाग्दैन, किनभने उहाँहरूप्रति हिजोको दिनमा रविजीहरू पोजिटिभ भएर हाम्रो पार्टी सभापति पोजिटिभ भएर हिजो उहाँहरूको निर्वाचन क्षेत्रमा उम्मेदवार नउठाइदिएर उहाँलाई जित्न पनि सघाउनु भएको हो, त्यसमा कुनै पनि ऊ छैन, दुविधा छैन। तर उहाँहरूले हिजोको दिनमा अलिकति रविजी चाहिँ पावरमा आउँदै गर्दाखेरि, अलिकति काम गर्न खोज्दै गर्दाखेरि जुन खालको उहाँहरूले व्यवहार देखाउनु भएको छ, जुन खालको उहाँहरूले आचरण देखाउनु भएको छ, त्यो कुरा चाहिँ मलाई लाग्छ हाम्रो पार्टी नेतृत्वले भुल्नु हुँदैन।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ अधिवक्ता विश्व अधिकारी, उहाँ PhD scholar हुनुहुन्छ र आफ्नो व्यवसायका साथसाथै उहाँ राजनीतिकर्मी समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब अहिले मुलुक निर्वाचनमय भएको छ। यो फागुन 21 गतेको निर्वाचन हुन्छ कि हुँदैन भन्ने यो दोषात्मक परेको बेलामा निर्वाचनको वातावरण बनिरहेको पाउनु भएको छ अथवा कहीँ कतै निर्वाचन रोकिन्छ कि भन्ने आशंका पनि तपाईँलाई छ?
होइन, विशेष गरी फागुन 21 गतेको निर्वाचनको विषयमा अब मलाई लाग्छ धेरै हामीले आशंका गर्नुपर्ने बाटो छैन, ठाउँ छैन। किन भन्दाखेरि यो जुन सरकार अहिले बनेको छ, यो सरकार बन्ने प्रक्रिया नै मै चाहिँ के हो भन्दाखेरि 6 महिनाभित्र चुनाव गर्ने भन्ने चाहिँ एउटा म्यान्डेट अहिले यो सरकारलाई दिएको छ। त्यो 6 महिनाभित्रको म्यान्डेट चाहिँ फागुन 21 गते सकिने भएको कारणले गर्दाखेरि भोलि चुनाव नहुँदा त्यसले लिएर आउने संवैधानिक जटिलता, त्यसले लिएर आउने चाहिँ संवैधानिक भ्याकुम ले चाहिँ झन् मुलुकलाई चाहिँ अर्को एउटा भड्कालोमा लिएर जान्छ र त्यसले चाहिँ मुलुकलाई चाहिँ एउटा ब्ल्याक होलतर्फ लिएर जान्छ। त्यो भएर अहिलेको अवस्थामा मलाई लाग्छ अब हामीले अब भित्रभित्र मान्छेले के भन्छन् भन्ने कुरा होइन, तर पार्टीले चाहिँ संस्थागत हिसाबले गरेको निर्णय हेर्ने हो भने काङ्ग्रेस अहिले चुनाव गर्ने पक्षमै छ, उसले चाहिँ संस्थागत हिसाबले चुनाव गर्ने भनेर समानुपातिको सूची बनाइसकेको छ र त्यसपछि प्रत्यक्षको उम्मेदवार पनि टुङ्गो लाउँदैछ। एमालेको हामीले हेर्छौँ भने एमाले पनि तपाईँको प्रत्यक्षको उम्मेदवार हिजो लगभग टुङ्गो लगाइसकेको छ, समानुपातिको सूची पनि उसले बुझाइसकेको छ र निर्वाचनलाई उसले चाहिँ आत्मसात गरेको छ। अब नेकपा नेपाली कम्युनिस्ट पार्टीकै अध्यक्षको भर्जन सुन्ने हो भने उहाँ पनि के हो भन्दाखेरि यो चुनाव कुनै पनि हालतमा सर्नु हुँदैन, समयमै चुनाव हुनुपर्छ भन्ने कुरामा उहाँहरू के हुनुहुन्छ त कन्भिन्स हुनुहुन्छ। र त्यसपछि रास्वपा लगायत अन्य नयाँ दलहरू पनि चाहिँ चुनाव चाहिँ फागुन 21 गतेभित्रै हुनुपर्छ भन्ने खालको हिसाबले उहाँहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूको पक्षमा अहिले जनलहर पनि देखिन्छ। त्यो भएको भएर अब अहिलेको अवस्थामा मलाई लाग्छ चुनावको लागि सम्पूर्ण वातावरण बनिसकेको छ र फागुन 21 गतेभित्रै चुनाव हुने वातावरण चाहिँ हामी देख्छौँ।
जो यो उम्मेदवारी मनोनयनको समय सार्ने कुरा छ, यसले अरू तालिकालाई प्रभावित गर्दैन?
होइन, अहिलेको अवस्थामा तपाईँको यो निर्वाचन आयोगले विशेष गरी अहिलेको यो काङ्ग्रेसको विवादको कारणले गर्दाखेरि 1-2 दिन उता सार्ने भन्ने मात्र कुरा हो, तर त्यसले निर्वाचनको अवधि चाहिँ सारिँदैन। अहिले सार्न खोजिएको भनेको मनोनयन दर्ता गर्ने अवधि चाहिँ तपाईँको 2 दिन सार्ने कि भन्ने हिसाबले निर्वाचन आयोगमा छलफल भइरहेको छ। तर अब त्यो 2 दिन सार्दाखेरि पनि हामीले चाहिँ के हो भन्दाखेरि फागुन 21 गतेको मिति चाहिँ नकटाइकन फागुन 21 गतेभित्र नै चुनाव गर्ने चाहिँ वातावरण अहिले सिर्जना भइसकेको छ र मलाई लाग्छ त्यो फागुन 21 गतेभित्रै नै चुनाव हुन्छ।
अब तपाईँ पनि एउटा पोलिटिसियन हो, यो आउने निर्वाचनमा तपाईँको आफ्नो तयारी के छ?
होइन, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ निर्वाचन लड्नको लागि आकांक्षी उम्मेदवार हुँ। मैले पनि चाहिँ के हो भन्दाखेरि अहिले यो काउन्सिल अफ जेन्जी जुन हाम्रो छ, काउन्सिल अफ जेन्जीबाट पनि मेरो नाम सिफारिस भएको छ र त्यसपछि विशेष गरी भदौ 23 र 24 गतेको आन्दोलन पश्चात चाहिँ म राजनीतिमा अलि बढी सक्रिय भएर अलिकति वैकल्पिक धारको राजनीतिमा चाहिँ म अलि बढी सक्रिय भएर अगाडि बढेको हो। र अहिले अब आउने निर्वाचनमा चाहिँ वास्तवमा अहिले खोजेको भनेको हामी जस्तै युवा पुस्ता, नयाँ पुस्ता, जसले चाहिँ के हो भन्दाखेरि अहिले देखिएका यी ट्रेडिसनल शक्तिभन्दा अलिकति पृथक ढङ्गले काम गर्न सकोस् र अलिकति नयाँपन चाहिँ आओस् भन्ने खालको नै हो। अब यो एउटा मार्क ट्वेन भन्ने एउटा फिलोसफरले पनि भन्छन् कि यो पोलिटिसियन र डाइपर भन्ने चाहिँ एउटै हो, यसलाई चाहिँ हामीले चेन्ज गरिरहनुपर्छ भनेर भन्छन् होइन। हामी कहाँ चाहिँ अब त्यो के भयो भन्दाखेरि 47 सालदेखि होइन मेरो हजुरबुवाले जसलाई नेता मान्नु भएको थियो, मेरो बुवाले जसलाई नेता मान्नु भएको थियो, आज मैले पनि त्यो उहाँहरूलाई नै नेता मान्नुपर्ने अवस्था चाहिँ सिर्जना भइरहेको अवस्था छ। भनेपछि तीन पुस्ताले एउटै व्यक्तिलाई चाहिँ नेतृत्वको रूपमा चाहिँ मागिरहनु पर्दाखेरि हामी जस्तो एउटा चाहिँ के हो भन्दाखेरि बौद्धिक मान्छेहरूले अब हस्तक्षेप गर्नुपर्छ, अब सकारात्मक रूपले हस्तक्षेप गरेर चाहिँ राजनीतिमा आउनुपर्छ होइन। त्यो एउटा भनाइ पनि छ नि, राजनीतिमा चाहिँ राम्रो मान्छे नआउने हो भने नराम्रो मान्छेबाट शोषित हुन अथवा नराम्रो मान्छेको शासनभित्र बस्न पनि तयार हुनुपर्छ भनेर भन्छ। त्यो भएर चाहिँ मैले अलिकति स्टेप अप गरेको हो।
तपाईँ कहाँबाट चुनाव लड्ने तयारी गर्दै हुनुहुन्छ?
म अहिले मकवानपुर 1बाट, मकवानपुर 1 मेरो अब चाहिँ के हो भन्दाखेरि कर्मथलो पनि त्यही हो, मेरो जन्मथलो पनि त्यही हो। र त्यहाँ चाहिँ फेरि कस्तो छ भने म तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि भन्छु, त्यहाँ चाहिँ मलाई तिनटै पुस्ताको मान्छेले चिन्छन्। एउटा पुस्ताले मलाई कम्पनी बाजेको नाति भनेर चिन्छ, त्यो चाहिँ तपाईँको एउटा चाहिँ माथिल्लो पुस्ता, अलिकति चाहिँ बुढो उमेर भइसकेको पुस्ताले। दोस्रो पुस्ता भनेको मलाई मधु अधिकारीको छोरा, मेरो बुवा पनि लामो समय त्यहाँ राजनीति गर्नुभयो, समाजसेवामा भिज्नु भयो भएर दोस्रो पुस्ताले चाहिँ मलाई मधु अधिकारीको छोरा भनेर चिन्छ। र अहिले आउने नयाँ पुस्ताले चाहिँ मलाई बिशप अधिकारी, बिशप सर होइन, एउटा अधिवक्ता भएको हिसाबले, एउटा सामाजिक अभियन्ता भएको हिसाबले चिन्छन्। त्यो कलेजमा पनि म पढाउने भए भएर होइन सर भन्ने हिसाबले पनि चिन्छन्।
कलेजको सर, कलेज पढाउनु
त्यही भएर अब त्यो क्षेत्रमा चाहिँ मेरो एउटा फेस अलिकति चाहिँ के हो भन्दाखेरि फेस पनि अलिकति रेकग्नाइज्ड फेस हो, अलिकति फेस भ्यालु भएकै म कन्सिडर गर्छु र तिनटै पुस्ताले चिन्ने भए भएर मेरो त्यहाँ चाहिँ के हो भन्दाखेरि अब अलि सशक्त रूपले मैले दाबी गरेको छु। अब पार्टीले अब त्यही हिसाबले निर्णय गर्छ भन्ने मैले आश गरेको छु।
तपाईँले रास्वपा नै किन सेलेक्ट गर्नुभयो त?
होइन, अहिले विद्यमान राजनीतिक अवस्थामा हामीले हेऱ्यौँ भने वैकल्पिक शक्तिहरूको उदय भइरहेको थियो। र विशेष गरी मैले अघि पनि भने, यो नेतृत्व भनेको चाहिँ लिडरसिप भनेको जन्मिने होइन, leaders are not born, they are created by situation भन्छ नि, अवस्थाले परिस्थितिले चाहिँ के हो भन्दाखेरि नेतृत्व सिर्जना गर्ने हो। विशेष गरी जब 22, 23 र 24 गतेको चाहिँ आन्दोलन भयो, आन्दोलन पश्चात चाहिँ के भयो त भन्दाखेरि हामी आन्दोलनमा सरिक भयौँ, आन्दोलनमा गयौँ, हामी भ्रष्टाचारको विरोधमा चाहिँ के हो भन्दाखेरि एउटा भ्रष्टाचारको विरोधको आवाज उठाएर चाहिँ हामीले त्यो आन्दोलन अगाडि बढाइरहेको थियौँ। र हाम्रा मुद्दाहरू चाहिँ कसले समेट्छ भन्दाखेरि रासोपाले चाहिँ अलिकति जेन्जीको भावना, जेन्जीको मर्मलाई आत्मसात पनि गर्ने र त्यसलाई चाहिँ के हो भन्दाखेरि अगाडि बढाउने र भोलि सरकारमा पुगेको खण्डमा त्यसलाई कार्यान्वयन गर्न सक्ने पार्टीको रूपमा चाहिँ अहिले रासोपा अगाडि आएको भएर हामी रासोपामा वास्तवमा हाम्रो चाहिँ एउटा टिमै चाहिँ रासोपामा सक्रिय भएका हौँ हामी। र त्यो सँगैसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो यो जेन्जी आन्दोलनको मुद्दामा पनि तपाईँको धेरै कुरामा समानता छ। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै सुशासनको कुरा उठाइरहेको छ, हामी पनि त्यही सुशासनकै लागि भनेर चाहिँ आन्दोलन गर्दै अगाडि बढेको भएको कारणले गर्दाखेरि त्यहाँ पनि तपाईँको चाहिँ धेरै कुरा मिल्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ वास्तवमा त्यो पार्टीमा लागेका हौँ।
यो चुनावको चाहिँ रासोपाले के स्ट्राटेजी बनाएको छ, केही थाहा छ तपाईँलाई?
होइन, मैले अहिले बुझेअनुसारले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि तपाईँको चाहिँ योग्य, क्षमतावान र तपाईँको चाहिँ पढे लेखेको नेतृत्व र त्यसमा पनि चुनाव जित्न सक्ने क्षमता भएको नेतृत्वलाई चाहिँ सेलेक्ट गरेर चुनाव दिइरहेको छ, होइन। जस्तो कि उम्मेदवारहरूको त जनताले त एउटा कम्पेरिजन गर्छ नि त, फलानु पार्टीको काङ्ग्रेसको यो उम्मेदवार, एमालेको यो उम्मेदवार भन्दाखेरि रासोपाको फलानु उम्मेदवार यति पढेको उम्मेदवार, होइन, यति राम्रो उम्मेदवार भनिसकेपछि त्यो चाहिँ के हो भन्दाखेरि त्यो फेसै हेर्दाखेरि जनताले चाहिँ भोट दिन सक्ने अथवा उसको पढाइ, उसको योग्यता, उसको क्षमताकै आधारमा चाहिँ भोट दिन सक्ने हिसाबले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिसाबले तयारी गरेर चाहिँ तपाईँको टिकट वितरण गरिरहेको छ, होइन। त्यो भएर अब देशैभरि तपाईँको चाहिँ के हो भन्दाखेरि यही हिसाबले जस्तो कि तपाईँले हेर्नुभयो भने अहिले मधेसमा, होइन, अहिले हाम्रो जो चाहिँ वरिष्ठ नेता हुनुहुन्छ पार्टीको, जसलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ अगाडि सारिएको छ, होइन, मधेसमा उहाँलाई मधेसको छोरा भनेर चाहिँ के हो भन्दाखेरि एक किसिमको लहर उहाँप्रति सिर्जना भइरहेको छ, होइन, बालेन शाहको विषयमा, होइन, उहाँको विषयमा एउटा किसिमको एउटा लहर सिर्जना भइरहेछ। उहाँले जुन खालको चाहिँ एउटा लहर लिएर आउनु भएको छ अहिले मधेसमा, फेरि हामीले अब क्षेत्रगत हिसाबले हेर्नु भने सबैभन्दा बढी निर्वाचन क्षेत्र पनि मधेसमै छ र त्यो लहरले चाहिँ के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा त्यसै पनि राम्रो माहौल
बालेन शाह रासोपामा प्रवेश गरेपछि मधेसमा चाहिँ छुट्टै लहर आएको, मधेसमा मात्रै कि देशभरि?
हो, छुट्टै लहर आएको हो तपाईँको, होइन, देशैभरि एउटा लहर आएको छ बालेन शाह भनेको। किन भन्दाखेरि उहाँ एउटा स्वतन्त्र हिसाबले चाहिँ हिजो मेयर जितेको उहाँको एउटा इतिहास र त्यसपछि मेयर जित्दै गर्दाखेरि उहाँले गरेको कामको जुन खालको एउटा प्रशंसा भएको छ, उहाँले जुन किसिमको एउटा अडान लिनुभएको छ हरेक विषयमा, चाहे त्यो राष्ट्रवादी कुरामा होस्, चाहे तपाईँको राष्ट्रियताको विषयमा होस्, चाहे विकासको चाहिँ एउटा मोडल देखाउने कुरामा होस्, उहाँले आफ्नो जिम्मेवारी चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्नुभएको कारणले गर्दाखेरि अहिले देशैभरि चाहिँ उहाँको पक्षमा एउटा माहौल देखिएको छ। तर अझ बढी मधेसको जनताहरूले चाहिँ उहाँलाई हाम्रो मधेसको छोरा भनेर चाहिँ अझ बढी माया गर्ने चाहिँ देखिन्छ।
तर बालेनलाई त देश चलाउने पात्र भन्छ नि।
होइन, त्यो अब यस्तो हो, त्यो चाहिँ तपाईँको गलत कुरा हो। किन भन्दाखेरि मैले यो के हो भन्दाखेरि आन्दोलनको क्रममा केही घटनाहरू भएका छन्, होइन, त्यहाँ चाहिँ तपाईँको जलाउने काम, सिंहदरबार जलाउने काम भयो, त्यो तपाईँको चाहिँ के हो भन्दाखेरि अदालत जलाउने काम भयो, तर त्यसमा बालेन शाहको कुनै पनि भूमिका छैन, कुनै पनि संलग्नता छैन। किन छैन भन्दाखेरि त्यो कसले जलायो भनेर हामीले बिस्तारै पछि हामीले अध्ययन गर्दै जाँदाखेरि त तपाईँको काङ्ग्रेसको घर एमाले जलाएको छ, एमालेको घर काङ्ग्रेसले जलाएको छ, सिंहदरबार जलाउनेमा पनि तपाईँको पार्टीकै मान्छेहरूको अग्रणी भूमिका देखिन्छ। त्यही भएर अब यो एउटा चाहिँ अर्ग्यानिक हिसाबले, किनभने यो सङ्गठित आन्दोलन त होइन, सङ्गठित भइदिए भए त्यहाँ तपाईँको रोक्न सक्ने अथवा त्यहाँ निर्णय गर्ने कुरामा अथवा त्यहाँ कुनै पनि घटनाप्रति चाहिँ प्रभाव हुने कुरामा चाहिँ के गर्न सकिन्थ्यो त, इन्फ्लुएन्स गर्न सकिन्थ्यो। तर यो असङ्गठित आन्दोलनभित्र अब त्यहाँ कस्तो खालको घुसपेट हुन्छ भन्ने कुरामा त्यो बालेन शाहको पनि नियन्त्रणभित्रको कुरा रहेन, त्यो अरू कुनै व्यक्तिहरूको पनि नियन्त्रणभित्र रहने कुरा भएन। त्यही भएर त्यो चाहिँ के हो भन्दाखेरि आन्दोलनभित्र घुसपेट भएको हो र त्यो घुसपेट भएकै आधारमा चाहिँ के हो भन्दाखेरि यो जलाउने कामहरू भएको हो। त्यही भएर यो चाहिँ के हो भने निरार्थक आरोप हो।
अब यिनै बालेन शाहलाई फेरि ओलीसँग चुनाव लड्न झापा पठाइँदैछ, हामीले त्यही सुनेका छौँ। झापा 5बाट उहाँ चुनाव लड्ने। अब झापा 5 भनेको केपी ओलीको निर्वाचन क्षेत्र हो, त्यहाँ गएर बालेन शाह जित्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यो वास्तवमा पार्लियामेन्ट्री सिस्टमभित्र पहिले पनि कुनै पनि पार्टीले चाहिँ पहिले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्दैन। तपाईँले हेर्नुभयो भने हाम्रै नेपालमा पनि हामी त पार्लियामेन्ट्री सिस्टमभित्र छौँ, पहिले चुनाव अगावै हामीले अनुमान चाहिँ गर्छौँ, तर प्रधानमन्त्रीको उम्मेदवार यो भनेर घोषणा गर्ने प्रचलन छैन। भारतमा 2014मा मोदीले गर्नुभएको थियो होइन, प्रधानमन्त्रीको उम्मेदवार भनेर पहिले घोषणा गरेर अब मोदी यो सांसदलाई भोट हाल्यो भने मोदी प्रधानमन्त्री हुन्छ भनेर त्यो पार्लियामेन्ट्री इलेक्सनलाई चाहिँ उहाँले प्रेसिडेन्सियल बनाउनु भएको थियो। अब मलाई जहाँसम्म लाग्छ बालेन शाहले अहिले जुन खालको आँट देखाउनु भएको छ, जुन खालको साहस देखाउनु भएको छ, उहाँले त्यो त्यसै देखाउनु भएन, उहाँले त्यहाँ सर्वे गर्नुभएको छ होइन, युवाहरूले उहाँहरूलाई मत दिनुहुन्छ कि हुँदैन भनेर सबै कुरा उहाँले बुझेर त्यो परिस्थिति हेरेर मात्र उहाँले त्यो चाहिँ के हो भन्दाखेरि निर्णय गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ के हो भने पार्लियामेन्ट्री सिस्टमभित्र उहाँ प्रधानमन्त्रीको उम्मेदवार पहिले घोषणा हुनुभएको छ र उहाँले चाहिँ के हो भने अहिले भर्खरै चाहिँ के भन्दाखेरि निवर्तमान प्रधानमन्त्रीलाई हराएर उहाँले प्रेसिडेन्सियल चुनावै जितेको जसरी चाहिँ उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा, त्यसपछि त अब केपी ओलीलाई हराएर आइसकेपछि त उहाँ त निर्विकल्प रूपमा प्रधानमन्त्रीको रूपमा त उहाँलाई कसैले पनि तपाईँको चाहिँ प्रश्न उठाउने सक्ने आधार भएन। त्यो भएर अब झापा जस्तो एउटा चाहिँ के हो भने विकसित ठाउँ जहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा पढे लेखेको मान्छेहरू बस्छन्, जहाँ तपाईँको के हो भन्दाखेरि तपाईँको चाहिँ एउटा योग्य मान्छेलाई चाहिँ जहिले पनि चाहिँ पठाइरहेको अवस्था छ भनेको जहिले पनि झापाले त प्रधानमन्त्री हुने मान्छेलाई चाहिँ निर्वाचित गरेर पठाइरहेको हो नि त। त्यही भएर अब निर्वाचित गर्दा नि उहाँले प्रधानमन्त्री हुने व्यक्तिलाई नै निर्वाचित गर्ने भए भएर वास्तवमा त्यो उहाँले सहजै यो जित निकाल्नुहुन्छ भन्ने म विश्वास लिन्छु।
अब बालेन हार्नुभयो भने त रास्वपाको सपना फेरि चकनाचुर भयो नि।
होइन, त्यो सम्भावनै छैन, त्यो चाहिँ म सम्भावना देख्दिनँ। आजको दिनसम्म बालेन हार्ने कुरामा चाहिँ म सम्भावना देख्दिनँ। किन भन्दाखेरि त्यो किसिमको तयारी छ होइन, त्यो किसिमको उहाँहरूले पनि तयारी गर्नुभएको छ, उहाँहरूले सर्वे गर्नुभएको छ। र अर्को कुरा के छ भन्दाखेरि अहिलेको राजनीतिक परिस्थिति नै के छ त भन्दाखेरि देशैभरि तपाईँको घन्टीमय भएको छ। बालेनकै नामले तपाईँको चाहिँ चुनाव जित्ने थुप्रै उम्मेदवारहरू हुनुहुन्छ, यहाँ रविकै नामले चुनाव जित्ने थुप्रै उम्मेदवारहरू हुनुहुन्छ। त्यही भएर अब उहाँहरू हार्ने कुरा त हामी त कल्पनै गर्न सक्दैनौँ। उहाँहरूको नामले चुनाव जित्न चाहिँ हामीहरू प्रयत्न गर्दैछौँ, अब उहाँहरू हार्ने कुरा चाहिँ हामी कल्पनै गर्न सक्दैनौँ। त्यही भएर अब चाहे केपी ओली होस् चाहे अरू कोही जोसुकै होस्, उहाँहरूसँग भिड्दै गर्दाखेरि उहाँहरूले चाहिँ चुनाव जित्नुहुन्छ र झापाको जनताको विश्वास चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ मलाई
अब यो पनि विश्लेषण गरिएको छ कि रवि लामिछाने तपाईँको पार्टीका सभापति, उहाँ निकै चतुर खेलाडी हुनुहुन्छ। अब बालेनलाई झापा पठाइदिएर उहाँ हराइदिने, त्यसपछि प्रधानमन्त्रीको निर्विकल्प उम्मेदवार भनेको रवि लामिछाने, रवि लामिछाने आफू प्रधानमन्त्री हुने।
होइन, यो झापामा गएर चुनाव लड्ने विषयमा चाहिँ यो रवि लामिछानेले गरेको निर्णय होइन, यो निर्णय स्वयं बालेन शाह आफैले गर्नुभएको हो है। पहिलो कुरा चाहिँ यो हो। यो निर्णय चाहिँ किन भन्दाखेरि धेरै साथीहरूले बालेन शाहलाई तपाईँ मोहतरीमा गएर लड्नुहोस्, उहाँको पुरानो घर मोहतरी पनि हो, होइन भने सेफ ठाउँ काठमाडौँमा गएर लड्नुहोस् भनेर भन्ने खालको अनुरोध उहाँलाई गर्नुभएको हो। तर उहाँले आफैले चाहिँ होइन, म झापा 5बाटै लड्छु, म केपी ओलीलाई हराएरै आउँछु भन्ने खालको कन्फिडेन्स देखाइसकेपछि अब यहाँ रविलाई अथवा अरू कसैलाई दोष लाउनु ठाउँ म देख्दिनँ।
रवि र बालेनका बिचमा त्यस्तो कुनै आन्तरिक प्रतिस्पर्धा छैन।
छैन, त्यो छैन, त्यो देखिँदैन होइन। रवि लामिछानेले आफै पनि एउटा किसिमको त्याग गरेर उहाँले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर उहाँले समेट्नु भएको छ होइन। उहाँले आफैले सुरुमै घोषणा गरेर बालेनलाई चाहिँ दोस्रो वरीयता दिएर वरिष्ठ चाहिँ नेता बनाएर उहाँले म प्रधानमन्त्री बन्दिनँ, अब प्रधानमन्त्री बालेन भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा घोषणा गरिसकेपछि अब त्यहाँभित्र प्रतिस्पर्धा द्वन्द्वको कुरै भएर रहेन।
अब रास्वपाबाट देशभर रवि लामिछाने र बालेन घुम्ने हामी यो सुनिरहेका छौँ। 165वटै निर्वाचन क्षेत्रमा उहाँहरू घुम्ने एउटा लोकप्रिय फेस होइन जिताउने भन्नेको निम्ति।
हजुर,
अब यता काङ्ग्रेसबाट विश्व र गगन देशभर घुम्ने एउटा भयङ्कर भयो नि। गगन र विश्व पनि एउटा लोकप्रिय फेस हो, मानेको फेस हो। काङ्ग्रेसमा त उहाँहरूले देखाइ पनि दिनुभयो होइन। अब एकातर्फ बालेन र रवि, अर्कोतर्फ विश्व र गगन, यो प्रतिस्पर्धा कस्तो होला?
होइन, मलाई के लाग्छ भन्दाखेरि अब अहिले जनताले नयाँ शक्तिप्रति चाहिँ मोह देखाएका छन्। अहिले जनताको चाहिँ जुन खालको अभिमत छ, जुन खालको विश्वास छ, किनभने गगन र विश्वलाई हिजो नहेरिएको होइन नि त, उहाँहरू सभापति भन्ने एउटा पदमा हुनुहुन्न थियो होला, तर महामन्त्री भनेको पनि त एउटा चाहिँ के हो भन्दाखेरि फैसला गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्थ्यो नि हिजोको दिनमा। तर उहाँहरू आफै महामन्त्री हुँदाखेरि पनि हिजोको दिनमा पार्टीमा खालि प्रश्न मात्र गर्नुभएको उहाँहरूले। आज बल्ल उहाँहरू चाहिँ के हो भने उत्तर दिने ठाउँमा आइपुग्नु भएको छ। त्यही भएर अब उहाँहरूको हकमा वास्तवमा के हो भन्दाखेरि उहाँहरू अहिले अब जसरी चाहिँ उहाँहरू विशेष महाधिवेशन गरेर आह्वान गरेर एउटा चाहिँ पुरानो पुस्ताको नेतृत्वलाई हटाउनु भएको छ, त्यो कुरामा एकदमै सकारात्मक छौँ हामी। तर हिजोको दिनमा हामीले पटक पटक त के हो भन्दाखेरि काङ्ग्रेसलाई त जनताले हेरेको हो नि त। काङ्ग्रेसलाई हेर्दाखेरि गगन थापाहरू, विश्वप्रकाशहरू पनि हिजो चाहिँ के हो भन्दाखेरि मेन स्ट्रिम पोलिटिक्समै हुनुहुन्थ्यो। त्यो भएर अब उहाँहरूको भूमिकाले वास्तवमा देश बन्छ भन्ने कुरामा अब जनता विश्वस्त छैनन्। जनताको एउटै माग अहिले के छ भन्दाखेरि अब घन्टीलाई भोट हाल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने र नयाँ पार्टीलाई हेर्ने, त्यो चाहिँ जनताको चाहिँ अहिले मनस्थितिमा जनता पुग्या भएर त्यो भएर अब उहाँहरूबाट चाहिँ मलाई केही हुन्छ जस्तो लाग्दैन। किन
अब यो रास्वपाबाट कुलमान घिसिङ एक्जिट भएपछि रास्वपालाई धक्का लागेन?
होइन, यो वास्तवमा कुलमानजीसँग नमिलेको कुरा के हो भन्दाखेरि कुलमानजीले सर्टेन पर्सेन्टेज अफ सिटमा दाबी गर्नुभएको थियो, 30 सिट 40 सिट चाहिँ मलाई चाहिन्छ भनेर भन्नुभएको थियो। अब त्यो विषयमा रविजीले चाहिँ 30 सिट 40 सिट होइन, तपाईँको 165 नै जना उम्मेदवार योग्य छ भने 165 नै जना तपाईँको मान्छे बनाउँछौँ भन्ने खालको कुरामा चाहिँ उहाँहरूको मुख्य विवादै त्यही हो। तपाईँको चाहिँ उहाँलाई अलिकति चाहिँ सिट सङ्ख्या चाहिएको हो होइन, तर उहाँले त्यो सिट सङ्ख्या चाहिँ के गर्न सक्नु भएन त, परिपूर्ति गर्न सक्नु भएन। अब रविजीको कुरा के छ भने योग्य उम्मेदवार दिन सक्नु भएन होइन।
योग्य उम्मेदवार दिए,
यहाँ त तपाईँको भागभन्डा लाएर टिकट दिने कुरा होइन नि त, जो योग्य छ जसको क्षमता छ उसलाई टिकट दिने कुरा छ। रासोपाले त त्यो खालको एउटा खुला आवेदन नै गरेको छ नि त। यहाँ त तपाईँको बाहिर पार्टीभन्दा बाहिरको भएको मान्छेहरूले पनि तपाईँको फर्म भरेर तपाईँको चाहिँ के भने उम्मेदवार बन्न सक्ने चाहिँ एउटा बाटो खोलेको छ। त्यो भएको भएर वास्तवमा अब कुलमानजी बाहिरिँदाखेरि घाटा चाहिँ कुलमानजीहरूलाई नै हो, किनकि वास्तवमा यो अहिले बालेन शाह रवि लामिछानेको जुन लहर थियो त्यही लहर सँगसँगै कुलमानजी पनि समेटिनु भएको भए उहाँलाई पनि फाइदा हुन्थ्यो, उहाँहरूको पनि चाहिँ तपाईँको सिट सङ्ख्या बढ्थ्यो। अब अहिले उहाँहरू कस्तो परिस्थितिमा पुग्नु भने उहाँको पार्टी अब राष्ट्रिय पार्टी नै हुँदैन, किन भन्दाखेरि राष्ट्रिय पार्टी हुनलाई तपाईँको समानुपातिकमा त 3% चाहिँ सिट चाहिन्छ। अब उहाँहरूको समानुपातिकको अहिले सूची निर्वाचन आयोगले लिन माने छैन, उहाँहरू अब छुट्टै ढङ्गले अगाडि बढ्नुभयो भनिसकेपछि कि त सुरुमै तयारी गरेर सुरुमै तपाईँको बाहिरै बसेर यो बार्गेनिङ गरेर यो भयो भने मात्र आउँछौँ भनेर उहाँहरू जोडिनु भएको हुन्थ्यो। सुरुमा उहाँहरू जोडिन आउनुभयो, तर पछि चाहिँ के हो भन्दाखेरि अब यो एक खालको यो पदप्रति चाहिँ जुन खालको एउटा लोभ देखाउनु भयो त्यसले चाहिँ वास्तवमा समस्या लिएर आएको जस्तो लाग्छ। अब अहिलेको अवस्थामा वास्तवमा देश हेर्ने हो, कसरी चाहिँ तपाईँको पार्टीलाई चाहिँ बलियो बनाउँछ भन्ने कुरा चाहिँ हेर्नुपर्ने थियो।
कुलमानले धोका दिए,
उहाँहरूले धोका दिनुभयो, उहाँहरूले त्यति ठुलो छाती राखेर ठुलो चाहिँ के हो भन्दाखेरि छाती चौडा गरेर चाहिँ उहाँहरू चाहिँ अलिकति सङ्गठनमा आएर अलिकति सबैलाई समेटेर हिँड्न खोज्नु भए वास्तवमा यो परिस्थिति आउँदैन थियो। मैले अघि पनि भने नि
तर यसले अलिअलि धक्का त रासोपालाई लाग्यो नि होइन।
होइन,
यदि यस्तो भइसकेको थियो रवि बालेन कुलमान भएपछि 2/3 मेजोरिटी रासोपाको क्लियर भयो अब होइन, यो कसैले रोक्न सक्दैन भन्ने यो एउटा भाष्य बनिसकेको थियो, त्यो प्रचार पनि भइसकेको थियो। तर कुलमान निस्केपछि त रासोपाको बारेमा राम्रो म्यासेज गएन नि।
होइन, अब कुलमानजीको हकमा वास्तवमा कुलमानजीले छोडेर गइसके पश्चात अब यो कुलमानजी आफै पनि चाहिँ के हो भने एउटा लोकप्रिय मान्छे हो, त्यो कुरामा हामीले नकार्नु हुँदैन। उहाँ एउटा लोकप्रिय मान्छे, हिजो चाहिँ के हो भन्दाखेरि लोड सेडिङ अन्त्य गर्नलाई पनि उहाँले एउटा ठुलो भूमिका खेल्नु भएको हो। तर के हो भन्दाखेरि पछिल्लो समय जनताले उहाँहरूको पनि वास्तविकता थाहा पाइसक्नुभयो। उहाँहरूले जसरी चाहिँ यो सिट सङ्ख्यामा बार्गेनिङ गर्न खोज्नुभयो, जसरी उहाँले चाहिँ आफ्नो मान्छेहरू होइन तपाईँले समानुपातिकै सूची किन सच्याउनु पर्यो त रासोपाले भन्दाखेरि त कुलमानजीहरूलाई समेट्दाखेरि सच्याउनु पर्यो, त्यहाँ तपाईँको नातावाद कृपावादको कुराहरू आएको भएर सच्याउनु पर्यो भनिसकेपछि यो चाहिँ के हो भने हामीले हिजोकै अहिले हामी नयाँ पार्टी बनाउने क्रममा हामीले हिजोकै प्रवृत्ति हिजोको पात्रहरूले जे जे गल्ती गरे त्यही गल्तीहरू हामीले दोहोऱ्याउन थाल्यो भने त फेरि हामी र उनीहरूमा त फरक हुँदैन। त्यही भएर समानुपातिक सूची पनि हामीले सुचाउनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि अब मलाई त्यति चाहिँ फरक पर्छ भन्ने चाहिँ लाग्दैन, तर अब जोडिँदाखेरि एक खालको बल चाहिँ हौसला चाहिँ मिल्थ्यो।
अब यो रासोपा सिङ्गल लड्ने कि कसैसँग अलायन्स गरेर लड्ने हो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले कोहीसँग पनि अहिलेको अवस्थामा तपाईँको कोहीसँग पनि चाहिँ अलायन्स गर्नुपर्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गलै लडेर तपाईँको चाहिँ के हो भन्दाखेरि देशैभरि अहिले जित्ने अवस्था छ। त्यही भएर अब यो गठबन्धनको सम्भावना पनि छैन, यो गठबन्धनको औचित्य पनि छैन र हामीले गठबन्धन गर्दैनौँ।
तर प्रतिस्पर्धी दलहरू त गठबन्धनको तयारीमा छन् नि।
होइन, ठिक छ, उहाँहरूले गठबन्धन गर्दाखेरि पनि अब त्यसले खासै अब मेन कुरा के हो भने जनता अब कसैको पेवा होइन, हेर्नुहोस् है, कसै कुनै पनि दलको कुनै एउटा गठबन्धनको कुनै एउटा पार्टीको चाहिँ के हो भन्दाखेरि पेवा होइनन्। भोलि चाहिँ के हो भन्दाखेरि उहाँहरू काङ्ग्रेस एमाले नेकपामै बस्नुहुन्छ तर भोट रासोपालाई हालिदिनुहुन्छ। त्यो परिस्थिति छ। अहिलेको परिस्थिति भनेको उहाँहरूले के हो भन्दाखेरि उहाँहरूले मत परिवर्तन गर्न खोजिरहनु भएको अवस्थामा उहाँहरू यदि गठबन्धन गरेर आउनुहुन्छ भने त्यो त झन् रासोपाको लागि सहजै हुन्छ। किन भन्दाखेरि अप्सन जति धेरै तपाईँको उम्मेदवार हुन्छ त्यति धेरै अप्सन हुन्छ, त्यति धेरै जनता भोट हाल्ने कुरामा विभाजित हुन्छन्। जति थोरै अप्सन हुन्छ त्यति के हुन्छ त रासोपा भर्सेस अल भयो भने त्यो झन् सजिलो हुन्छ, सबै भोट चाहिँ हामीले लिएर आउन सक्छौँ। किनकि अहिले तपाईँले हेर्नुभयो भने कुनै पनि सङ्गठन भनेर कुनै पनि पार्टीको चाहिँ के हो भन्दाखेरि नियन्त्रणभित्र त्यो पार्टीको कार्यकर्ता छैनन्। पार्टीले पनि पार्टीको कार्यकर्ताले पनि के खोजिरहेछन् त चेन्ज खोजिरहेछन्, पार्टीको कार्यकर्ताले पनि के खोजिरहेछन् त परिवर्तन खोजिरहेछन्। र अर्को कुरा जुन स्वतन्त्र जनताहरू छन्, जनताले पनि चाहिँ परिवर्तन खोजिरहेछन्। अब यो दुइटै कुरामा चाहिँ समर्थन चाहिँ रासोपाले पाइसकेपछि अवश्य नै चुनाव जितिहाल्छ। चाहे अब जति गठबन्धन पार्टीहरूले गर्छन् त्यति नै उनीहरूलाई चाहिँ ब्याकफायर हुने चाहिँ म अवस्था देख्छु।
अब यहाँ के छ भने गगन नेतृत्वको काङ्ग्रेससँग रासोपाले गठबन्धन गर्न सक्छ, किनकि 79 सालको निर्वाचन हेरिन्छ, गगन थापा र त्यो बेलाको रासोपाको अघोषित एउटा गठबन्धन थियो। अब अहिले त काङ्ग्रेसको सिङ्गो सभापति गगन थापा भएका छन्। अब रासोपामा पनि धेरै त्यसो डेमोक्रेट साथीहरू हुनुहुन्छ होइन, काङ्ग्रेसबाटै गएकाहरू त्यहाँ हुनुहुन्छ। यसकारण कुनै न कुनै हिसाबबाट गगन नेतृत्वको काङ्ग्रेस, गगन नेतृत्वको त्यो देउबा अथवा शेखर कोइरालाहरूको प्रभाव भएका मान्छेहरूसँग होइन, गगनको नियन्त्रणमा रहेका, गगनको निर्णयमा चल्ने, गगनको गुटमा भएका मान्छेहरूलाई रास्वपाले फेभर गर्छ।
होइन, त्यो सम्भावना छैन। त्यो सम्भावना किन छैन भने तपाईँले अहिले विशेष महाधिवेशन माग गर्दै गर्दाखेरि जुन 7 बुँदे गगन थापा पक्षधरहरूले नै जुन 7 बुँदे प्रस्तुत गर्नुभएको छ, त्यसमा एउटा बुँदा के पनि छ भने कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने, हामी काङ्ग्रेसले चाहिँ के गर्ने भन्दाखेरि सिङ्गलै उठ्ने भनेर चाहिँ त्यो चाहिँ तपाईँको
नै त्यो घोषित गठबन्धन होइन, अघोषित।
होइन, अघोषित गठबन्धन पनि मलाई हुन्छ जस्तो लाग्दैन। किनभने उहाँहरूप्रति हिजोको दिनमा रविजीहरू पोजिटिभ भएर हाम्रो पार्टी सभापति पोजिटिभ भएर हिजो उहाँहरूको निर्वाचन क्षेत्रमा उम्मेदवार नउठाइदिएर उहाँलाई जित्न पनि सघाउनु भएको हो, त्यसमा कुनै पनि ऊ छैन, दुविधा छैन। तर उहाँहरूले हिजोको दिनमा अलिकति रविजी चाहिँ पावरमा आउँदै गर्दाखेरि, अलिकति काम गर्न खोज्दै गर्दाखेरि जुन खालको उहाँहरूले व्यवहार देखाउनु भएको छ, जुन खालको उहाँहरूले आचरण देखाउनु भएको छ, त्यो कुरा चाहिँ मलाई लाग्छ हाम्रो पार्टी नेतृत्वले भुल्नु हुँदैन र यस्तो खालको गल्ती चाहिँ गर्छ भन्ने मलाई चाहिँ विश्वास छैन।
राजनीतिमा त अब थाई दुश्मन थाई मित्र किन त्यसो गर्ने र, मित्रता राम्रो नि, थाई दुश्मन सधैँभरि किन कायम गर्नु पर्यो? यो देशको निम्ति हो भने त रवि लामिछाने र गगन थापाले हात मिलाउँदा के बिग्रिन्छ?
होइन, देशको निमित्त गगन थापासँग रवि लामिछानेले हात मिलाउनु पर्ने अवस्थै अहिले छैन। अहिले तपाईँले हेर्नु भने गाउँ गाउँमा तपाईँको चाहिँ घन्टीप्रतिको लहर छ, गाउँ गाउँमा तपाईँको चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ के हो भन्दाखेरि रासोपालाई भोट हाल्छु भनेर भनिरहेछ। तपाईँको चाहिँ मधेसदेखि लिएर पूर्व पश्चिम सबैतिर चाहिँ अहिले स्वतन्त्र पार्टीको लहर भइरहेको अवस्थामा हामी कोहीसँग मिल्नै नपर्ने अवस्थामा चाहिँ हामीले चुनाव जब जितिरहेछौँ, हामी चाहिँ के हो भन्दाखेरि हामी बहुमत ल्याउने विश्वासका साथ अगाडि बढेका छौँ भने हामीले गगन थापा अथवा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ काङ्ग्रेससँग मिलेर अगाडि बढ्नुपर्ने म अवस्थै देख्दिनँ। फेरि गगन थापाले पनि अहिले चाहिँ के भन्नुभएको छ भन्दाखेरि उहाँ रुख चुन्नबाटै उहाँले चाहिँ देउवा निकट मान्छेहरूलाई नि उहाँले टिकट दिएर पठाइरहनु भएको छ। अब यो अवस्थामा हामी चाहिँ त्यो काङ्ग्रेस सुध्रिएर आयो अथवा त्यो परिष्कृत भयो भनेर चाहिँ कसरी विश्वास गर्ने त आधार हामीसँग पनि छैन। त्यो भएर अब त्यो सम्भावना चाहिँ म देख्दिनँ।
अब तपाईँहरूलाई किन छुट्टै भोट दिने भनेको, जस्तो यही काङ्ग्रेस एमालेहरूले ल्याएको यो संविधानलाई तपाईँहरू पनि त्यही संविधान मान्ने, यो संविधानभित्र भएका व्यवस्थाहरू जे छन् त्यो पनि तपाईँहरू त्यही मान्ने, अनि रास्वपालाई चाहिँ छुट्टै शक्ति, यसको के दृष्टिकोण छ, यसको के विचार छ र छुट्टै यसलाई भोट दिनुपर्ने?
होइन, वास्तवमा राजनीतिक परिवर्तन पटक पटक भइसकेको छ नेपालमा। तपाईँले हामीले 7 सालदेखि हेर्ने हो भने अहिलेसम्म आउँदाखेरि हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था चाहिँ के भएन भन्दाखेरि जस्तोको त्यस्तै रह्यो। त्यही भएर अब अवस्था परिवर्तन गर्ने बेला आएको छ भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्छ। अर्को कुरा, जति पनि यहाँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू छ, त्यो डेमोक्रेटिक इन्स्टिट्युसनहरू धेरै नै पोलिटिसाइज भयो होइन। त्यहाँ तपाईँको धेरै नै तपाईँको राजनीतिकरण भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो राजनीतिबाट त्यसलाई पर लग्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनु जरुरी छ। र अर्को कुरा भनेको, मुख्य कुरा भनेको विधिको शासन र सुशासन स्थापना गर्नको लागि। किन भन्दाखेरि हामीले हेऱ्यौँ 47 सालपछि नै हामीले एनालाइज गर्ने हो भने तपाईँको यति धेरै यो मुलुकमा चाहिँ भ्रष्टाचार छ, यति धेरै तपाईँको चाहिँ भ्रष्टाचारले चाहिँ तपाईँको चाहिँ जरा गाडेको छ। र त्यो चाहिँ के हो भन्दाखेरि जति पनि भ्रष्टाचारका काण्डहरू आएछन् त्यो काण्डहरू चाहिँ तपाईँको अदालतमा नपुगिकन, अख्तियारले निर्क्योले नगरिकन तपाईँको चाहिँ के हो भन्दाखेरि उन्मुक्ति पाउने खालको चाहिँ प्रवृत्ति हामीले देख्छौँ। त्यो भएको भएर अब राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि सुशासनको ग्यारेन्टी गर्छ, यो मुलुकको चाहिँ विकास गर्ने भिजन र आर्थिक उन्नति र प्रगति गर्ने भिजन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएको कारणले गर्दाखेरि यही व्यवस्थाभित्र अवस्था बदलिने भिजन भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्छ जस्तो लाग्छ।
अब रास्वपाबाट त्यो अपेक्षा गर्न सकिन्थ्यो, तर रास्वपाको जो नेतृत्व छ ऊ आफै विभिन्न मुद्दामा फँसेको छ, विभिन्न अपराधमा फँसेको छ। अब अहिले रास्वपालाई फेभर गर्ने गभर्मेन्ट छ, उसले सङ्गठित अपराधको मुद्दा फिर्ता लिन्छ, सम्पत्ति शुद्धिकरणको फिर्ता लिन्छ, होइन? अब उहाँमा त्यो पासपोर्टको कुरो, हिजोको दिनमा नागरिकताको कुरो, अनि यस्तो नेतृत्व तपाईँहरूको छ, त्यो नेतृत्वबाट भ्रष्टाचार अन्त्य सुशासन भन्ने चिज मान्छेले कसरी कल्पना गर्छ?
होइन, यो राजनीतिक पूर्वाग्रहसहित चाहिँ हालिएका मुद्दाहरू हुन् यिनीहरू होइन। यो चाहिँ तपाईँको कुनै आग्रह चाहिँ गरेर चाहिँ गरे होइन, यो चाहिँ पुरै तपाईँको के देखिन्छ भन्दाखेरि यो राजनीतिक पूर्वाग्रह नै हो। किन भन्दाखेरि तपाईँको अरू जति पनि अरू चाहिँ नेताहरूलाई तपाईँको मुद्दा चल्छ उहाँहरू चाहिँ तुरुन्तै धरौटी राखेर छुट्न मिल्ने, अनि एउटा रवि लामिछानेमाथि चाहिँ के हो भन्दाखेरि तपाईँको 7वटा 8वटा 10वटा जिल्लामा चाहिँ मुद्दा चलाएर उहाँलाई चाहिँ उहाँमाथि चाहिँ राजनीतिक पूर्वाग्रह देखाएर चाहिँ तपाईँको चाहिँ यो मुद्दा चलाउने खालको प्रवृत्ति हो। त्यो भएर अब यो फेरि अदालतमा भएको विषयमा म धेरै बोल्दिनँ। भोलिको दिनमा अदालतले विधिको शासन स्थापना गर्ने पनि अदालत हो, संविधान कानुनको व्याख्या गर्ने ठाउँ पनि अदालत हो। त्यही भएर भोलिको दिनमा अदालतले चाहिँ के हो भन्दाखेरि दोषी ठहर गरेको खण्डमा हामी त्यसलाई स्वीकार्छौँ। तर के हो भन्दाखेरि कानुनमा एउटा सिद्धान्त छ, त्यसलाई के भनिन्छ भन्दाखेरि इनोसेन्ट अन्टिल प्रुभन गिल्ट है। कोही पनि मान्छेलाई चाहिँ के हो भन्दाखेरि अदालतले त क्रिमिनल होस् नभनेसम्म ऊ के हुन्छ त, ऊ इनोसेन्टै हुन्छ। त्यही भएर रवि लामिछानेलाई पनि अहिले क्रिमिनल नभनिसकेको अवस्थामा र मुद्दा चाहिँ चलिरहेको अवस्थामा चाहिँ उहाँमाथि चाहिँ के हो भन्दाखेरि आरोप हो, त्यो आरोपको चाहिँ पुष्टि नभएको खण्डमा चाहिँ उहाँमाथि यो चाहिँ के हो भने राजनीतिक पूर्वाग्रह साथ साधिएका यी आरोपहरू मात्र हुन्।
तर सकभर विवादमा नपरेको व्यक्ति नेतृत्वमा भएको राम्रो नि,
अनि त्यही भएर त उहाँले एउटा त्याग देखाएर म प्रधानमन्त्री पनि हुँदिनँ भनेर उहाँले चाहिँ बालेनलाई अगाडि सार्नु भयो नि त प्रधानमन्त्रीको रूपमा। अहिले पार्टीले त देशभरि देखाउने फेस भने त
तर म सभापति हुँदैन भन्न सक्नु भएन।
होइन। अब सभापतिको विषयमा त यस्तो हो नि त, अब अदालतले अहिलेसम्म त्यो उहाँलाई त चाहिँ सहकारी ठगी गरेको हो भनेर त भनेको छैन नि त। अदालतमा चाहिँ अहिले मुद्दा चलि नै रहेछ। भोलि चलिसकेको खण्डमा गर्नुपर्ने कुराहरू पार्टीले गर्छ नि। हिजोको दिनमा पनि जब उहाँ चाहिँ के हो भन्दाखेरि धरौट के अरे जेल जानुपर्ने अवस्था आयो, त्यो बेला त उहाँले के हो भन्दाखेरि कार्यवाहक सभापति छोडेर जानुभएको थियो त होइन। उहाँले त त्यो चाहिँ के हो भन्दाखेरि सबै जिम्मेवारी कार्यवाहक सभापतिको त चाहिँ छोडेर जानुभएको अवस्था हो। त्यही भएर भोलिको दिनमा अब अदालतले उहाँ गिल्टी छ भनेर भनेको अवस्थामा त्यो परिस्थिति सिर्जना होला। तर मलाई लाग्दैन कि अदालतले पनि अब त्यो चाहिँ कुनै पनि आधार बिना चाहिँ त्यसरी निर्णय गर्छ भन्ने मलाई विश्वास छैन। यद्यपि अब अदालतमा चलिरहेको विषयमा म कानुनकै विद्यार्थी भएको नाताले अदालतमा कुनै मुद्दा चलिरहेछ भने त्यो विषयमा चाहिँ मैले बोल्न मिल्दैन होइन, त्यो विषयमा चाहिँ म साइलेन्टै हुनुपर्छ। तर पनि मलाई चाहिँ मेरो एउटा चाहिँ आफ्नो कानुनको मैले जति अध्ययन गरेको छु, जति मैले चाहिँ कानुन बुझेको छु, त्यो आधारमा चाहिँ मलाई चाहिँ के भन्दाखेरि रवि लामिछाने इनोसेन्ट नै छन् भन्ने लाग्छ
अनि तपाईँहरू चाहिँ यही संविधान, यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही संहितालाई समर्थन गरेर हिँड्ने
होइन। अब यो यस शासकीय स्वरूपमा केही परिवर्तनहरू गर्नुपर्ने देखिन्छ होइन, केही केही कुराहरूमा चाहिँ तपाईँको चेन्ज गर्नुपर्ने देखिन्छ होइन। भने अब सधैँ हामी व्यवस्था परिवर्तन भनेर लाग्यो भने त्यसले चाहिँ मुलुकलाई पछाडि ढकाल्ने काम गर्छ होइन। अब म चाहिँ के भन्दिनँ भन्दाखेरि अब भोलिको दिनमा तपाईँको जनताले चाहेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कस्तो पार्टी हो भन्दाखेरि यो खुला पार्टी हो, यो चाहिँ तपाईँको जनताको मत, जनताको अभिमत स्वीकार गर्ने पार्टी हो। आज हामीले किन गणतन्त्र स्वीकार गरेका छौँ भन्दाखेरि, किन भन्दाखेरि अब गणतन्त्रको पक्षमा अहिले जनता भएको कारणले गर्दा स्वीकारेका छौँ। भोलिको दिनमा चाहिँ के हो भन्दाखेरि राज संस्थाको विषयमा, सङ्घीयताको विषयमा अथवा धर्मनिरपेक्षता हटाउने विषयमा यदि अधिकांश जनताहरूले चाहिँ त्यो खालको मत प्रकट गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो पक्षमा उभिन तयार छ
होइन। जनताको मत प्रकट गर्ने भन्दा पनि दलहरूले, नेताहरूले त्यो किसिमको एजेन्डा ल्यायो भने त्यसमा जनताहरूले आफ्नो अभिमत प्रकट गर्ने हो, अनि त्यसपछि उनीहरूले सहमति असहमतिको कुरा गर्ने हो।
होइन। जनताले चाहेको खण्डमा तपाईँको त्यो खालको परिवर्तन आउँछ होइन। हामीले अहिले पनि देख्यौँ नि
तर एउटा पार्टीको आफ्नो चाहिँ लाइनअप त हुनु पर्यो नि।
होइन, पार्टीको अहिलेको लाइन भनेको यही व्यवस्था, अहिलेको व्यवस्थालाई आत्मसात गर्ने नै हो। तर भोलिको दिन
तर यो व्यवस्थामाथि थुप्रै प्रश्न छन्, यो संविधानमाथि प्रश्न छ।
होइन प्रश्न छन् होइन, प्रश्न छन्, त्यसलाई सुधार्नुपर्छ। यो शासकीय स्वरूपमा परिवर्तन लिएर आउनुपर्छ। मैले अघि पनि भने डेमोक्रेटिक इन्स्टिट्युसनमा भएको पोलिटिसाइजेसनलाई हटाउनुपर्छ। जति पनि डेमोक्रेटिक इन्स्टिट्युसनलाई हामीले राजनीति गरेका छौँ त्यो हटाउनुपर्छ। नियुक्ति प्रक्रियाहरूमा यहाँ समस्या छ, नियुक्ति प्रक्रियाहरू चाहिँ हामीले फेरबदल गर्नुपर्छ। धेरै कुरा छ यहाँ सुधार्नुपर्ने होइन। तर के हो भन्दाखेरि भोलिको दिनमा जनताले चाहेको खण्डमा तपाईँको म एउटा उदाहरण दिन चाहन्छु। रोमानियामा चाहिँ रोमानियाको सरकारले चाहिँ त्यहाँको भुसिया कुकुर मार्ने कि नमार्ने भनेर जनमत सङ्ग्रह गरेको थियो होइन। भोलिको दिनमा त्यो खालको माग आयो, भोलिको दिनमा त्यो खालको आन्दोलन भयो र जनमत सङ्ग्रहमा गएर जनताले चाहिँ त्यो कुरालाई चाहिँ स्थापित गर्न सक्यो भने सबै पार्टीहरूले त्यसलाई स्वीकार्नुपर्छ। रासपा मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैले स्वीकार्नुपर्छ, किनकि संविधानमै त्यो व्यवस्था छ।
जन्म सङ्ग्रह गर्नु राम्रो हो,
अब जनमत हामी कहाँ त्यो संविधानले व्यवस्था गरेको विषय हो। कतिपय विवादित विषयहरूमा चाहिँ हामीले जनमत सङ्ग्रह गरेरै अगाडि बढ्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा लामो समयसम्म एउटा चाहिँ निर्क्योल दिने अवस्था बन्छ।
तर जन्म सङ्ग्रह गर्न मान्छे डराइरहेछन् नि यहाँ, किन होला?
अब त्यो यस्तो हो, अब यो हाम्रो संविधानले नै के भनेको छ भने केही केही विवादित विषयहरूमा, केही केही राष्ट्रिय मुद्दाहरूमा जहाँ चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि विभाजन हुन्छ, जहाँ तपाईँको के हुन्छ भन्दाखेरि विवाद हुन्छ, त्यो विषयमा चाहिँ जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर संविधानले भनेको कुरामा अब हामीले बनाएको संविधान हो यो होइन, हामीले बनाएको संविधानमा अब यसरी चाहिँ व्यवस्था गरेको छ भने अब मलाई लाग्छ त्यसमा डराउनु पर्ने अवस्था छैन। भोलिको दिनमा
दलहरू डराएका छन्, जस्तो विभिन्न कुरा छन्, धर्मका कुरा छन्, राज संस्थाको कुरो छ, यसमा जन्म सङ्ग्रह गर्नुपर्ने भनेर केही पक्षले आवाज पनि उठाएका छन्। तर केही पक्ष चाहिँ जन्म सङ्ग्रह गर्नु हुँदैन, समाज विभाजित हुन्छ, देश विभाजित हुन्छ। राजाकै सवालमा राजाको पनि एउटा विमतिमा त्यहाँ मत देखिन्छ, यसकारण जन्म सङ्ग्रह गर्नु हुँदैन, यसले डिभाइड गर्छ भन्ने एउटा तर्क छ।
त्यसो नभए त तपाईँको अहिलेको व्यवस्था स्वीकारेर हिँड्नु पर्यो। अब जनमत सङ्ग्रह हामी मान्दैनौँ भने त अरू के उपाय हुन्छ कि उहाँहरूले आन्दोलन गरेर, आन्दोलन चर्काएर होइन, तपाईँको देशैभरि मान्छे जम्मा गरेर चाहिँ व्यवस्था फाल्न सक्नु पर्यो। होइन भने त अब जनमत सङ्ग्रहभन्दा बाहेक, कानुनी विकल्पभन्दा बाहेक त अरू के विकल्प हुन्छ त? अरू त विकल्प हामी देख्दैनौँ।
तपाईँलाई लाग्छ यी विषयहरू जनमत सङ्ग्रहबाट टुङ्ग्याइनुपर्छ?
होइन, भोलिको दिनमा आन्दोलन चर्क्यो, भोलिको दिनमा आन्दोलन भयो, भोलिको दिनमा यो विषयमा आवाजहरू उठ्यो भने त हामीले निर्क्योल गर्ने त बाटो के हो त भन्दाखेरि हामीले निर्क्योल गर्ने एउटै संवैधानिक बाटो भनेको त जनमत सङ्ग्रह हो। त्यही भएर त्यो माध्यमबाट पनि चाहिँ यसलाई चाहिँ निर्क्योल गर्न सकिन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब फागुन 21 गतेको निर्वाचनमा देश अगाडि बढेको छ, तर त्योभन्दा अगाडि अर्को एउटा खुड्किलो छ, कतै संसदमा जाला।
अब म त्यो सम्भावना देख्दिनँ, किन भन्दाखेरि फागुन 21 गतेको चुनाव हुने कुरामा मेरो आशंका छैन। मलाई विश्वास छ कि अहिलेको जुन सरकार छ यो सरकार चाहिँ गठनै किन गरिएको भन्दाखेरि चुनाव गर्न गठन गरिएको भनेर चाहिँ राष्ट्रपतिजीले त्यही हिसाबले चाहिँ होइन अहिलेको यो गम्भीर परिस्थिति होइन यो चाहिँ गम्भीर अवस्थालाई चाहिँ मध्यनजर गरेर चुनाव गराउने हिसाबले एउटा चुनावी सरकारको रूपमा एउटा नागरिक सरकार गठन गरेको छ। त्यही भएर उसको दायित्व भनेको, अहिलेको सरकारको दायित्व भनेको चुनाव गराउने हो फागुन 21 भित्र। अब फागुन 21 भित्र चुनाव नभएको खण्डमा त यो मुलुक त के हो भन्दाखेरि तपाईँको संवैधानिक जटिलता आउँछ, ठुलो तपाईँको चाहिँ एउटा चाहिँ संवैधानिक ब्ल्याक होलभित्र हामी छिर्छौँ होइन। तपाईँको चाहिँ त्यो खालको जटिलताबाट चाहिँ मुलुकलाई बचाउनको लागि पनि फागुन 21 गते निर्वाचन चाहिँ अपरिहार्य छ। र यो कुरा चाहिँ मलाई लाग्छ अहिले देखिएका दलहरूले पनि, सबै दलहरूले बुझेका छन्। फागुन 21 गते निर्वाचन नहुँदाखेरि यहाँ तपाईँको विदेशीहरूको चलखेल हुनसक्छ, यहाँ तपाईँको चाहिँ के हो भन्दाखेरि संविधानको चाहिँ शून्यतामा पुग्न सक्छ। यी खालका यावत समस्याहरूले गर्दाखेरि पनि म चाहिँ के विश्वास लिन्छु भन्दाखेरि फागुन 21 गते निर्वाचन हुन्छ र संसद पुनर्स्थापना हुने कुरामा चाहिँ म चाहिँ विश्वस्त छैन।
तर संसद पुनर्स्थापना हुने भनेको त राजनीतिक वातावरणभन्दा पनि संविधानका धारा हेरेर हुने हो। जे रिटहरू परेका छन्, रिट निवेदन जे त्यहाँ कुराहरू उल्लेख गरिएको छ, जे माग गरिएको छ, त्यो अनुसार त यदि विधिसम्मत छैन, संविधान सम्मत छैन भने त त्यो कुरो त सर्वोच्चले उल्ट्याउँछ नि।
होइन, यस्तो हो, यो के हो भन्दाखेरि एउटा सिद्धान्त छ, court should be away from politics भनेर भन्छ होइन, अदालत सधैँ राजनीतिभन्दा पर हुनुपर्छ भनेर भन्छ। तर प्र्याक्टिकली चाहिँ के हो भन्दाखेरि त्यो सिद्धान्त कहिले पनि लागू हुँदैन। हेर्नुहोस् है, अब हामीले संसारैभरि हेर्ने हो भने पनि जब आन्दोलन गरेर कुनै सरकार स्थापित हुन्छ त्यो कुरालाई चाहिँ के हो भन्दाखेरि जन अभिमत हेरेर अदालतले पनि निर्णय गर्छ है। त्यो चाहिँ तपाईँको प्र्याक्टिकल भएर, प्र्याग्मेटिक भएर जहिले पनि अदालतले चाहिँ निर्णय गरेको इतिहास त्यो हाम्रो देशमा पनि छ, त्यो तपाईँको बाहिर पनि छ। चाहे त्यो तपाईँको भारतमा बाबरी मस्जिदको विषयमा गरेको निर्णय होला होइन, बाबरी मस्जिद तपाईँको चाहिँ अब भत्काउनु हुँदैन थियो कि हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा होइन भत्काएर त्यहाँ मन्दिर स्थापना गर्ने कुरा होला, चाहे अरू कुनै तपाईँको चाहिँ पाकिस्तानमा चाहिँ के हो भन्दाखेरि सैनिकले कु गरेको सरकारलाई वैधानिकता दिने कुरा होला, चाहे नेपालमै तपाईँको चाहिँ हिजोको दिनमा प्रधान न्यायाधीश हुँदाहुँदै प्रधान न्यायाधीशलाई चाहिँ प्रधान मन्त्री परिषदको अध्यक्ष बनाउँदाखेरि होइन, प्रधान न्यायाधीश पनि एउटै व्यक्ति, मन्त्री परिषदको अध्यक्षको पनि एउटै व्यक्ति होइन, त्यो जस्तो तपाईँको शक्ति पृथकीकरणको खिल्ली उडाउने काम त अहिलेसम्म भएन नि। अब त्यो हुँदाखेरि पनि त्यो सरकारलाई समेत वैधानिकता दिएको आधारहरू हामीसँग प्रशस्त भएको कारणले गर्दाखेरि मलाई लाग्दैन कोर्टले चाहिँ यसमा लिटरल इन्टरप्रिटेसन गर्छ होइन, कोर्टले चाहिँ प्र्याग्मेटिक भएरै प्र्याक्टिकल भएरै निर्णय गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
हुन्छ, तपाईँ अब रास्वपाबाट चुनाव लड्दै हुनुहुन्छ, टिकट पाउनुहोस्, चुनाव जित्नुहोस्, हाम्रो शुभकामना छ। Thank you very much.
हस्, धन्यवाद।